बालेन शाहले पछिल्लो स्ट्याटस बिहान मात्रै लेख्नु भएको स्ट्याटस म एकचोटि फेरि पढेर सुनाउँछु।
हजुर हो।
प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार दिनुहोस् भनेर प्रधानमन्त्रीलाई सम्बोधन गरेर स्ट्याटस लेख्नुभयो।
यो यही कारणले भएको। यस्ता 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 चाहिँ घिनलाग्दा कर्महरू हामी जब गर्दै जान्छौँ, घिनलाग्दा कर्महरू गर्ने, हामी चाहिँ वास्तवमा चाहिँ उच्च कोटिको मानव बन्नेतिर होइन, हामी निम्न कोटिका नीच मानव बन्नेतिर जान्छौँ।
उहाँको स्ट्याटसको आशय प्रधानमन्त्रीले उहाँलाई मान्छे भएर चाहिँ बाँच्न नदिएको जस्तो गरेर त्यस्तो खालको आशय व्यक्त गरेर लेख्नुभयो।
यस यस एकदम एकदम हामी नेपाली नागरिक हो।
प्रधानमन्त्रीले बालेन शाहलाई अथवा नेपालीलाई मान्छे नै नगनेको जस्तो स्थिति हो।
होइन पर्दा होइन, त्यो उहाँले भन्न खोजेको कुरा चाहिँ के हो भन्नलाई भने तपाईँहरूले यस्तो क्रियाकलाप गर्दै जानुभयो, अन्तर्राष्ट्रिय जगतमा हामी यति बदनाम गराइसक्नुभयो, तपाईँहरूले यति बदनाम गराउनुभयो हामीलाई, हामी नेपालको चाहिँ यति बदनाम गराइसक्नुभयो कि हामी नेपाली भनेर चाहिँ अगाडि देखा पर्न लाज मर्नु बनाइदिनु भयो, हरेक नेपालीलाई अप्ठ्यारामा पारिदिनु भयो, लाज मर्नु बनाइदिनु भयो। तपाईँहरूका क्रियाकलाप गर्दा हामीले लाज मान्नुपर्ने, तपाईँहरूको क्रियाकलाप, तपाईँहरूले गर्ने घिनलाग्दा क्रियाकलापहरू तपाईँहरू गर्दै जाने, अन्तर्राष्ट्रिय जगतमा पुरा नेपालको चाहिँ बेइज्जत गराइदिने पुरै घिनलाग्दो क्रियाकलाप तपाईँहरूका एकपछि अर्का क्रियाकलापले गर्दा नेपाली भनेर परिचय दिन पनि नसकिने स्थिति तपाईँहरूले बनाउनु भयो। नेपाली, हामी नेपाली नागरिक भनेर नेपाली भनेर आफ्नो परिचय दिन समेत गाह्रो स्थितिमा पुर्याउनु भयो तपाईँहरूले पुर्याउनु भयो। र यो चाहिँ वास्तवमा यसले गर्दाखेरिमा हाम्रो आफ्नो नेपाली हुनुको गौरव पनि गर्न पाएनौँ, नेपाली हुनुको गौरव पनि गर्न पाएनौँ तपाईँहरूका घिनलाग्दा क्रियाकलापले गर्दाखेरि भनेर उहाँले जुन लेख्नुभयो त्यो सही हो।
अब जस्तो बालेन शाहले डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर लेखेको स्ट्याटसको प्रभाव तपाईँ के देख्नुहुन्छ?
होइन। अब प्रभाव अब यहाँ हेर्नुहोस्, अब डोनाल्ड ट्रम्पको एउटा कुरा भनिहालौँ है।
त्यसको प्रभाव कहाँ कहाँसम्म पर्न सक्छ?
अस्ति हिजो छाडी अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गर्नुभयो, जुन चाहिँ अब हामीले चाहिँ अनुदान सहायताहरू बन्द गऱ्यौँ भनेर विश्वभरि हाम्रो चाहिँ अनुदान सहायताहरू जुन थियो,
उहाँले त भनिसक्नुभयो नेपाल त मैले सङ्घीयताका लागि नेपालमा त्यत्रो लगानी गरेँ, तर नेपाल करप्ट मुलुक रहेछ।
करप्ट भन्दा नि अझ ठग भन्नुभयो उहाँले त, ठग भन्ने शब्द प्रयोग गर्नुभएको छ, फ्रड भन्नुभएको छ, करप्ट मात्रै भन्नुभयो र ठग पनि भन्नुभयो उहाँले। र नेपाल उहाँले त्यत्रो चाहिँ विश्वभरिको चाहिँ सहयोगको चाहिँ बन्द गरेको कुरा गर्दाखेरिमा एउटा नेपालको चाहिँ पार्टिकुलर नाम लिएको नेपालको उहाँले विश्वभरि बन्द गरिएको भनेर चाहिँ भन्नुभयो, विश्वभरिको अरू नाम लिनु भएन, अरूलाई जनरल विश्वभरि भन्नुभयो, तर नेपाल चाहिँ पार्टिकुलर नाम नेपालमा गएको र फ्रडै भन्नुभयो, गएको रकम चाहिँ नि उनीहरूले चाहिँ ठगे भनेर, ठगी खाएछन् भनेर भन्नुभयो।
करप्ट भन्नुभयो, फ्रड भन्नुभयो, मैले सङ्घीयताका लागि, फेडरलिजमका लागि।
भनेपछि अरू देशको त नाम लिनु भएन, विश्वभरि अनुदान सहायता बन्द गरेको मात्रै भन्नुभयो, तर नेपालको त नामै लिएर नेपालमा गएको रकम चाहिँ ठगी खाए भनेर भन्नु। भनेपछि त अरू विश्वभरिका मुलुकको चाहिँ सबैको बन्द गरेको भनेर कसैको विश्वभरिका भन्ने मात्रै भन्नुभएको छ, तर नेपालको त नामै लिएर, नामै लिएको त एउटा राष्ट्रको मात्रै नाम ल्याएको छ नि त होइन। यसरी चाहिँ वास्तवमा नेपाल यसरी चाहिँ मजाले के छ भने विश्वभरिका त्यत्रा राष्ट्रहरूमा नेपालको मात्रै नाम आयो ठगीमा, नेपालको मात्रै भनेपछि त यो बडो चाहिँ यो डरलाग्दो स्थिति हो। तर यिनीहरूलाई यस्तो छ हेर्नुहोस्, यो हाम्रो अगुवाहरू भनौँ, यी नेताहरू भनौँ, यस्ता चाहिँ यिनीहरूलाई यति चाहिँ लाज सरम छैन, लाजघिन पचाएको अवस्था छ कि यिनीहरूलाई यस्ता कुराले छुँदैन, गैँडाको छाला जस्तो बाक्लो छाला भइसकेको छ, यिनीहरूलाई टचै गर्दैन, त्यस्तो अवस्था छ।
बालेन शाहले टुप्पाबाट कुरा गर्नुभयो, जराको कुरा गर्नु भएन, डिबी भर्न रोक्नु भनेर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर लेखे, जसरी लेख्नुभयो उहाँले टुप्पाबाट चाहिँ जान खोज्नुभयो, फेदबाट होइन, जराबाट होइन।
हो त यो चाहिँ यो ज्वरो हो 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 त त्यहाँ फेदबाट होइन नि त, फेदबाट जानु पर्यो, रुट कजबाट जानु पर्यो, कज एन्ड इफेक्टमा हेर्नु पर्यो। तपाईँको के छ भने के कारणले चाहिँ म यसरी चाहिँ नेपाली युवाहरू बाहिर गइरहेछन्, बाहिर कलेज खचा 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 वा इन्डियाका कलेजहरू एउटा कलेजमा 1500 जना छ, ओडिसाको अस्ति काण्ड भएको कलेजमा अब चाहिँ जब देखियो 1500 नेपालीहरू छन्। यहाँ कलेजमा चाहिँ मान्छे नभएर हाहाकार छ। कलेजमा युनिभर्सिटीमा 500 विद्यार्थी छैन। युनिभर्सिटीमा तपाईँको चाहिँ त्यो मदन मेमोरियल चाहिँ मतलब के युनिभर्सिटी भन्ने छ, त्यसमा त चाहिँ मतलब कति छन् र 150 जना नै छन्, अझ घट्ने नै छ। अब यस्तो चाहिँ म चाहिँ युनिभर्सिटीभरिमा तपाईँको चाहिँ म चाहिँ स्टुडेन्टको सङ्ख्या चाहिँ यो हालत छ। यहाँ चाहिँ म चाहिँ मधेस प्रदेशमा चाहिँ त्यो युनिभर्सिटी छ, मधेस प्रदेशको युनिभर्सिटीमा कति छन् र, 500 जना पनि पुग्दैन। अब यहाँ चाहिँ म चाहिँ छैन 150 जना पनि नभएको चाहिँ युनिभर्सिटीभरिमा युनिभर्सिटी यस्ता छ यहाँ।
अनि उहाँले लेख्नुभयो कि डिबी भर्न बन्द गरेर हाम्रा रत्नहरू हाम्रो देश फर्काइदिनुहोस् ट्रम्पजी।
होइन, फर्काउने हो, उनले फर्काउने कि हामी फर्किने वातावरण क्रिएट गर्ने, हामीले फर्काउने वातावरण क्रिएट गर्ने, बसु बसु यी बसु बसु लाग्ने बनाउने कि होइन, यी नै नछोडौँ नछोडौँ आफ्नो देश नछोडौँ नछोडौँ पार्ने कि होइन, यहाँ बस्ने टिक्ने बस्ने नसक्ने स्थिति सिर्जना गर्ने कि टिक्न बस्नै नसक्ने स्थिति सिर्जना गर्ने। यहाँ अनि यहाँ हरेक कुराहरूमा चाहिँ के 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 चाहिँदा नचाहिँदा कुराहरू यहाँ चाहिँ के छ भने हरेक ठाउँमा पक्षपात, तपाईँको हरेक ठाउँमा पक्षपात गरिरहेका छ तपाईँको। अनि पढाइको चाहिँ हालत त्यही छ, पढाइ खत्तम छ, पढाइको हालत त्यही छ तपाईँको चाहिँ। म चाहिँ अब कुनै किसिमको चाहिँ आन्तरिक व्यवस्था आन्तरिक प्रशासनिक खत्तम छ, खत्तम छ। अब यसले गर्दाखेरिमा अब त्यति मात्र होइन, तपाईँको यहाँ अब त्यसपछि पढिसकेर पनि भनौँ न, पढिसकेर पनि यहाँ देशमा बस्न सक्ने स्थिति छ कि छैन त पढिसकेर पनि? किनभनेदेखि यहाँ तपाईँको चाहिँ उत्पादकको त बढाउने त कुरा छैन, उत्पादन
अनि भनेको जस्तो अमेरिकाबाट मान्छे फर्काइदिनु, हाम्रो नेपाली फर्काइदिनु भन्दा पनि यहाँनिर हामीले ती मान्छे फर्के भएका मान्छेले के गरी व्यवस्थित गर्ने भनेर पनि सोच्नु पर्यो होइन त।
ओ सवाल त्यो हो, सवाल त्यो हो। त तपाईँको चाहिँ के छ भने यहाँ भएकै मान्छेले चाहिँ काम नपाएर यहाँ रोइराखेका छन्। अनि त्यहाँबाट चाहिँ किन यस्तो स्थिति भयो त भने हामी त्यो त्यसमा जानु पर्यो नि। हामी चाहिँ पहिला डायग्नोसिस हुन्छ अनि उपचार हुन्छ नि त।
यहाँ भएका मान्छेले चाहिँ काम नपाएर लोथालिङ्ग भएर बेरोजगार भएर बस्नु परेको छ।
ल थाहा
बालेन शाह स्ट्याटस लेख्नुहुन्छ अमेरिकाबाट हाम्रा रत्नहरू फर्काइदिनुहोस् भनेर।
अब म तपाईँलाई अर्को हो, म तपाईँलाई अर्को एउटा उदाहरण दिइहालौँ। तपाईँको कस्तो छ भन्नलाई भनेदेखि अब यहाँ अहिले भनौँ न नेपालमा एउटा क्षेत्रमा अलिकति राम्रो काम भयो, आँखा अस्पताल। आँखा अस्पताल यहाँ आँखाका चाहिँ डाक्टरहरूले चाहिँ म चाहिँ के छ भन्नलाई भने यहाँ आँखा अस्पताल नेपालमा आँखा अस्पतालमा आँखामा अत्यन्त व्यवस्थित अत्यन्त राम्रो उपचार भयो भन्ने कुरा भयो। ल हेर्नुहोस् त, अब अहिले म चाहिँ तराईको चाहिँ उतातिर जाँदाखेरि तराईबाट चाहिँ पारीतिर इन्डियातिर पस्दाखेरि पनि देखेँ जम्मै उताबाट चाहिँ ओहिरेर आइरहेछन्, ओहिरेर आइरहेछन्। के हुँदो रहेछ त? ओहिरेर आउँदो रहेछ नि त। तपाईँको नेपालमा आँखाको उपचार राम्रो हुन्छ भनेर कहाँ कहाँदेखि आइरह भने मैले भेटेको, म जम्मै आँखाको उपचार गरेर नेपाल जाने लान आइरहेका छन्, लान आइरहेका छन्, उता भैरवा आइरहेका छन्, भनौँ न यहाँ काठमाडौँको चाहिँ तिलगङ्गा आइरहेका छन्, तपाईँको उता लाहानमा आइरहेका छन्। मैले देखेको, मैले भेटेको पटक पटक यिनी ती छिमेकी चाहिँ म चाहिँ जिल्लातिर उतातिर जाँदाखेरिमा जम्मै उपचार गर्नलाई नेपाल आइरहेका छन्। के हुन्छ त? के हुँदो रहेछ त? यहाँ तपाईँको चाहिँ के छ भन्नालाई भने यहाँ चाहिँ म चाहिँ के छ भने मेडिकल शिक्षाको हब हुन लागेको थियो, हब नेपालमा। खालि आवश्यकता के मात्रै थियो भनेदेखि त्यसको चाहिँ क्वालिटीको शिक्षा हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको क्वालिटीको शिक्षा हुनु पर्यो, यहाँको उत्पादनहरू भन्ने कुरा मात्रै थियो। र त्यसको लागि के चाहिएको थियो? त्यसको लागि निरन्तर अनुगमन चाहिएको थियो, सुपरभिजन चाहिएको थियो। अनि त्यसमा चाहिँ त्यो क्वालिटी कन्सियस गराउन परेको थियो, क्वालिटीको उत्पादनको लागि निरन्तर अनुगमन लागिरहनु परेको थियो, निरन्तर सुपरभिजन गरिरहनु परेको थियो क्वालिटीको उत्पादनको लागि, काहीँ चुकै हुन्न, कम्प्रोमाइजै नहुने, चुकै हुन नदिने, त्यसरी जान पर्ने थियो कि मेडिकल शिक्षाको यहाँ हब हुन लागेको ठाउँमा यहाँ अनेक किसिमको बवाल, गोविन्द केसीलाई अगाडि सारेर, डाक्टर गोविन्द केसीलाई अगाडि सारेर उफारेर यहाँ चाहिँ हुन नदिएर हुँदा हुँदा मैले के देखेँ भन्नलाई भने ऊ उतातिर चाहिँ म जब यहाँनिर जब बन्द हुन थाल्यो अनि त्यसपछि उतातिर खोले, यहाँ नर्सिङ कलेजहरू बन्द भए, नर्सिङ कलेजहरू जम्मै बन्द गरियो। अनि उतातिर पारी सिमानाको बोर्डरभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बोर्डरतिर जम्मै नेपालीको लागि त्यहाँ कलेज खोल्यो, ल नेपालीको लागि त्यहाँ कलेज खोल्यो। अनि कसले गराएको, कसले गराउने? हामी यहाँ चाहिँ म चाहिँ काम राम्रो काम नगर्ने, गर्न नदिने, गर्ने वातावरण सिर्जना नगर्ने। अब यो चाहिँ मेडिकल कलेजको मेडिकल शिक्षाको हब हुन लागेको नेपाल, त्यसलाई हुन नदिनको लागि को को लागि, लागेका छन्, यहाँ लागेका छन्। अनि त्यसरी यहाँ त नेपालमा त केही हुनै नदिने, केही गर्नै नदिने, गर्न नदिनेलाई कसले उचालेको छ, कसले उचालेको छ? अहिले त उचाल्ने कुराहरू पनि आइसक्यो हो त। अब कहाँ कहाँबाट लगानी भइसक्यो नेपालमा। नेपालमा तपाईँको चाहिँ यहाँ चाहिँ कार्पेट उद्योगलाई खत्तम पार्नलाई चाहिँ कसको लगानी, कसको कसको लगानी, इन्डियाको को कोले लगानी गरेर आजभन्दा पनि त्यो 25-30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि कसले लगानी गर्यो, लगानी गरेर कसरी कसरी प्रपञ्च रचेर नेपालको चाहिँ कार्पेट, नेपालको चाहिँ कार्पेट चाहिँ म चाहिँ उहाँ युरोपमा विशेष गरेर जर्मनीमा त पुरै नेपालको कार्पेट लिन्थ्यो।
फेरि जस्तै समग्रमा हेर्दाखेरि बालेन शाहले जसरी डोनाल्ड ट्रम्पलाई पत्र लेख्नुभयो, बालेन के अरे डोनाल्ड ट्रम्पका बारेमा, अमेरिकाका बारेमा स्ट्याटस लेख्नुभयो, डिबी भर्नलाई अन्त्य गरिदिनुहोस् भनेर भन्नुभयो, यसको निष्कर्ष चाहिँ हामी बालेन शाह जरामा पुग्नु भएन, टुप्पाबाट स्ट्याटस लेख्नुभयो, त्यही होइन त?
यस लक्षणको उपचार गरेर हुँदैन, यो त रुट कजमा जानुपर्छ, कज एन्ड इफेक्टमा जानुपर्छ। त्यसले गर्दाखेरिमा के कारणले चाहिँ यहाँ चाहिँ बस्न नसक्ने स्थिति कसले सिर्जना गर्यो, कसरी भएको, यसको चाहिँ डायग्नोसिस गर्नुपर्छ, यसको सर्वेक्षण गर्नुपर्छ, यसको डिप अध्ययन गर्नुपर्छ, केलाउनुपर्छ र सही डायग्नोसिस गरेर मात्रै उपचारतिर लाग्नु पऱ्यो। यो त हेर्नुहोस्, यो त साँच्चीकै हो, यो साँच्चीकै मार्मिक छ।
हेर्नु भएको छ यहाँले।
तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँको वाइड बडी जहाजको उसमा अस्ति भर्खर चाहिँ म चाहिँ यो के स्वर्णिम वाग्लेजीले पनि सबै तथ्यहरू चाहिँ फेला पारेर होइन, वाइड बडी जहाज खरिद गर्दाखेरिमा जुन भनौँ न त्यसमा चाहिँ सबै तथ्य प्रमाणहरू चाहिँ उहाँले हात पार्नु भएको छ, जम्मै तपाईँहरूको माझमा चाहिँ राखिदिनु भएको हो नि त अस्ति 3 दिन अगाडि भनौँ न स्वर्णिम वाग्लेजीले। अब यसमा यो चाहिँ मतलब के छ भन्नलाई पनि उनीहरूले नेपालमा चाहिँ मतलब यो वाइड बडी जहाज खरिद गरेर नेपालीहरूले यतिसम्म भ्रष्टाचार गरे भनेर उनीहरू भनिरहेछन्, उनीहरूले भनिरहेछन्। यसलाई चाहिँ हामी हाम्रो यताको जो जो छन् त्यो भ्रष्टाचार गर्दाखेरि नेपालको चाहिँ एयरलाइन्सले वाइड बडी जहाज खरिद गर्दाखेरिमा भ्रष्टाचार गर्ने, यसरी खाने, हजम गर्ने, घिच्नेहरू जो जो हुन् तिनीहरूलाई हामी छोड्दैनौँ। यहाँ अमेरिकामा भएकालाई हामी कारवाही गर्छौँ, तपाईँहरू नेपाललाई भएकालाई तपाईँहरू कारवाही गर्नुहोस् भनेर पुरै अनुसन्धान गरेर रिपोर्ट निकाल्यो नि त। कारवाही पनि गर्यो उनीहरूले, गर्नुहोस् भनेर चाहिँ पुरै अनुसन्धानको रिपोर्ट आउँदा आउँदाखेरि पनि जुन रिपोर्ट अस्ति चाहिँ स्वर्णिम वाग्लेजीले बताइरहनु भएको छ। अब अर्को तपाईँलाई अर्को एउटा उदाहरण दिइहालौँ। अलि वर्ष अगाडि, यो चाहिँ अलि वर्ष अगाडिको कुरा हो। पोलिमर नोट, राष्ट्र ब्याङ्कले पोलिमर नोट भने अलिक प्लास्टिक जस्तो नोट छ नि, प्लास्टिक जस्तो, त्यो पोलिमर नोट छपाउने भनेर योजना बनायो। त्यो योजना बनाएर अनि त्यसपछि अस्ट्रेलियाको चाहिँ म चाहिँ त्यो सेक्युरिटी प्रेसमा चाहिँ उनीहरूले दिए। त्यहाँ दिँदाखेरि पनि ती पनि चाहिँ खाएछन्, घिचेछन्, त्यहाँदेखि म चाहिँ यहाँकाहरूले खाएछन्, नेपालीहरूले खाएछन्। अब त्यो चाहिँ वास्तवमा अस्ट्रेलिया सरकारले नि पछि थाहा पाउन साथ उसले अनुसन्धान सुरु गरिहाल्यो। अनुसन्धान सुरु गरेर उसले पनि के भन्यो भने यो चाहिँ पोलिमर नोट छपाईमा यो सौदा गर्दाखेरिमा यहाँनिर लिनु खानु गर्ने घिच्नेहरू जो जो छन् हामी चाहिँ यसलाई चाहिँ अनुसन्धान गरिसक्यौँ, कारवाही गर्छौँ, हामीलाई यहाँकालाई कारवाही गर्छौँ भनेर रिपोर्ट त पठायो नि। रिपोर्टै पठाएको उसले, अस्ट्रेलियन गभर्मेन्टले रिपोर्ट पठाएको, नेपालमा पठाएको, त्यो रिपोर्ट हामीले हेरेका छौँ, रिपोर्ट पठाएको।
जस्तै म
तर त्यसलाई कारवाही नगर्नको लागि, तिनीहरूले जोगाउनको लागि हामीलाई आयो लागेन त। अनि यहाँ त के छ भने हामी नेपाली भनेर गौरव गर्ने ठाउँ कहाँ छ त? तपाईँको चाहिँ के छ भन्नलाई भने उनीहरूले चाहिँ बरु आफूलाई कारवाहीको विषय बनाउने, उनीहरूले चाहिँ अमेरिकाले वाइड बडी जहाजको चाहिँ मान्छे खरिदमा यति खाएछन् भनेर कारवाही विषय उनीहरू बनाउने, हामी यहाँ कसरी जोगाउने भनेर लाग्ने होइन। यो यस्तो छ कुरा, के छ भन्नलाई भने उहाँले अलिक जरामा जानुपर्ने, रुट कज भन्छन् नि, रुट कज जुन हामी चाहिँ रोगको डायग्नोसिस गर्छौँ त्यो भने रुट कजमा पुग्ने हो कि, किनभने यसलाई लक्षणको उपचार गरेर हुँदैन, लक्षणहरूको चाहिँ उपचार गर्ने। अब यो ज्वरो आयो भनेर ज्वरोको उपचार गरेर हुन्छ? ज्वरोको कारण हुन्छ नि त, ज्वरोको कारण हुन्छ। कुनै के के कारणले ज्वरो आएको हो, या त त्यो कारणले पनि ज्वरो आउँछ, त्यो कारणले पनि ज्वरो आउँछ, त्यो कारणले पनि ज्वरो आउँछ भनेपछि त हामी चाहिँ कारणमा त्यो चाहिँ भन्छ त्यो लक्षणमा जाने भएन नि त। उहाँले जुन भन्नुभयो अब यसमा चाहिँ उहाँले चाहिँ अब यो टुप्पाबाट उपचार गरेर हुँदैन कि, जराबाट उपचार गर्नुपर्छ। जराबाट उपचार गर्ने हो भने किन त चाहिँ म चाहिँ अब नेपालका युवाहरू चाहिँ म चाहिँ देशमा बस्न नसक्ने स्थिति कसले सिर्जना गरेको, यहाँका यी होनहारहरू, भर्खरका चाहिँ कलिला युवाहरू, प्रतिभाशाली युवाहरू, अब यी युवाहरूलाई यो देशमा टिक्न बस्नै नसक्ने स्थिति कसले सिर्जना गरेको? तपाईँको यहाँ हेर्नुहोस् न, अब अहिले तपाईँको चाहिँ जुन अहिले एउटा काण्ड भयो चाहिँ मतलब ओडिसामा होइन, ओडिसाको एउटा कलेजमा त्यहाँ नेपाली विद्यार्थीहरू 1500 जना छन् भनौँ न, एउटा कुरा 1500 जना छन्। ल हेर्नु त्यहाँ हामी कहाँ हाहाकार छ, हामी कहाँ चाहिँ मतलब त्यत्रा त्यत्रा आजभन्दा 20-25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि एसियामै नाम कहलाइएको तपाईँको चाहिँ महाराजगञ्जको चाहिँ म चाहिँ मेडिकल कलेज होइन, मेडिकल कलेज, त्यस्तै तपाईँको चाहिँ यो पुल्चोकको इन्जिनियरिङ कलेज, यस्ता कलेजहरूले नाम कमाएका थिए। पहिले अझ उहिले अझ त्योभन्दा अघिल्लो जमानामा त तपाईँको अस्कल कलेजले, अस्कलले होइन, अस्कल चाहिँ म चाहिँ अब साइन्स कलेजले त्यत्तिकै नाम कमाएको थियो। यहाँ चाहिँ तपाईँको चाहिँ म चाहिँ अब यो उसको कमर्स कलेज यहाँको यो के अरे उसको कमर्स कलेजले पनि त्यत्तिकै नाम कमाएको थियो। अब यहाँ नाम कमाएका, यति नाम कमाएका यहाँ चाहिँ किन अब अहिले हेर्नुहोस्, अब अहिले चाहिँ वास्तवमा यस्तो बदनाम भइरहेका छ। तपाईँको आजभन्दा चाहिँ म चाहिँ 20-22 वर्ष अगाडिदेखि तपाईँको चाहिँ त्यहाँनिर यति घोटालाहरू भएको, तपाईँको इन्ट्रान्स परीक्षामा भएको घोटाला, तपाईँको चाहिँ त्यो मेडिकल कलेजको इन्ट्रान्स परीक्षा भएको घोटाला छानबिन गर्दाखेरिमा प्रमाणित भयो। छानबिन एकचोटि त्यसरी भएपछि अर्कोचोटि नहुनु नि, एकचोटि त्यसरी चाहिँ छानबिन भएर प्रमाणित भइसकेपछि अर्को 2-3 वर्षपछि फेरि चाहिँ त्यसै गरी घोटाला भयो भनेर आयो, त्यसै गरी छानबिन गर्दा फेरि प्रमाणित भयो भनेपछि अनि त्यो चाहिँ बदनाम भयो, त्यहाँ चाहिँ बदनाम भयो। हुँदा हुँदा अब त्यो कलेजको चाहिँ मतलब बदनामी पहिले कहाँ टपमा पुगेको चाहिँ कलेज अहिले चाहिँ वास्तवमा ती भित्रैका चाहिँ भित्रैको हुँदो नहुँदो विकृति, अब त्यो खेलो मेलो सबैले गर्दाखेरिमा त्यो कलेजै बदनाम भयो। उतातिर चाहिँ मतलब यो इन्जिनियरिङ कलेजको हालत त्यही छ। र अहिले के हालत छ, अहिले के हालत छ भने जहाँ नेपालमा यस्ता टप कलेजहरू थिए होइन, यो पुतली सडकको चाहिँ मतलब यो कलेज भनौँ कमर्स कलेज, पुतली सडकको त्यो कमर्स कलेज अब त्यस्तै चाहिँ नामुद थियो त्यहाँ। अब यहाँ चाहिँ मतलब अब अस्कल कलेज पहिले झन् पहिले नामु नै थियो। तपाईँको यी यस्ता नामुद कलेजहरू चाहिँ हामीहरूलाई चाहिँ मतलब के छ भने धराशायी बनाइराखेका छौँ। र अब अहिले यस्ता नामुद कलेजहरू जुन चाहिँ वास्तवमा यति नामी कलेज एसियामै टप भएका कलेजहरू अब अहिले अब चाहिँ वास्तवमा यहाँ त के छ भने होला हाम्रै मेरै बुहारीले चाहिँ म चाहिँ उहाँ ब्याचलरको चाहिँ म चाहिँ परीक्षा दिएँ, एक वर्षसम्म रिजल्ट हुँदैन, एक वर्षसम्म रिजल्ट नभएर हाहाकार कि यो त। अनि मैले बुझ्दाखेरि त के यस्तो त सधैँ यस्तै रोग रहेछ, यस्तो रोग छ हेर्नुहोस्। र अनि हामी उहाँ चाहिँ वास्तवमा ओडिसामा सबै चाहिँ ओडिसामा अस्ति एउटा कलेजमा त्यत्रो काण्ड भयो, काण्ड हुँदाखेरिमा पो थाहा भयो कि 1500 त नेपाली विद्यार्थी रहेछन्। भनेपछि भारतका चाहिँ त्यो कलेजभरि नेपाली विद्यार्थी या कलेज खाली छ हेर्नुहोस्, कलेज खाली। यो गराएको कसले गराइरहेको छ? हामी त्यतातिर जाने कि एकैचोटि टुप्पाबाट इलाज गर्ने, टुप्पाबाट उपचार गरेर हुन्छ? बालेनजीको यो चाहिँ वास्तवमा कुरा के छ भन्नाले भने यो त्यहाँ जानुपर्छ। यो
भनेको।